गुड मर्निङ गाइज है। अहिले चाहिँ बिहान 6-7 बज्दैछ, 7 बज्दैछ। अहिले चाहिँ म मेरो घरभन्दा थोरै यतातिर आएको। यस्तो पुरै चारैतिर केही पनि देखिएको छैन, पुरै कुहिरै कुहिरो लाहा है, चिसो छ। अनि म यत्तिकै मर्निङ वाक गरेर यतातिर आएको। हाम्रो गाउँतिर चाहिँ बिहानको भ्यू चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। पछाडि चारैतिर उतैताबाट चाहिँ घाम उदाउँदैछ, तर देखिएको छैन। म चाहिँ यत्तिकै मर्निङ वाक गर्न आएको थिएँ, अब एकछिनमा फर्किन्छु। तराई जस्तो फिल दिएछ के, तराईको जस्तो। तराईमा यस्तै हुन्छ नि त, गाउँमा खासै धेरै हुन्न, कहिलेकाहीँ हुन्छ। तर हाम्रो चाहिँ यो चाहिँ गाउँ हो, पहाड हो। पहाडमा चाहिँ हल्का फुल्का तराई जस्तै फिल दिएछ आज चाहिँ, चारैतिर कुहिरै कुहिरो लाएर। सो गाइज म चाहिँ अब यहाँबाट फर्किन्छु है। मलाई एकदम रुगा लाहा, बोल्न पनि गाह्रो हुन्छ, तपाईँहरू मेरो आवाजले थाहा पाउनुभयो होला। म धेरै बेर यो चिसोमा बस्दिनँ, अब जान्छु घर। अनि अहिले दिउँसो भेटौँला। यस्तो चिसो। सो गाइज अहिले चाहिँ चिया खाँदैछु, दुध हालेको चिया को कसको फेभरेट हो कमेन्ट गर्नु होला। घाममा बसेर खाँदैछु यस्तो चिया चाहिँ दामी मिठो। सो गाइज अहिले चाहिँ म मेरो घर बाहिर बसिरहेको छु। अनि मैले चाहिँ टाइम ल्याप्स भिडियो बनाएको थिएँ मेरो घर अगाडि धाराबाट चाहिँ, धारामा फोन राखेर अगाडिपट्टिको त्यो बादलहरू हिँडेको त्यो टाइम ल्याप्स भिडियो कस्तो भएछ त्यो कमेन्ट गर्नु होला। मैले आज ट्राई गरेको थिएँ कस्तो हुन्छ भनेर। अहिले चाहिँ यो दिउँसोको 11:44 AM भएछ गाइज।
गाइज अहिले चाहिँ म र सुमित छ अगाडि, म र सुमित भएर टक्क खाजा खान जाँदैछौँ। घर वरिपरि खाजा खाने ठाउँ पनि छैन, घर खाजा खान पनि भ्याउला है। त्यही भएर यता हामी तल्लो पाङतिर जाँदैछौँ खाजा खानको लागि। थोरै टाढा छ तर अब के गर्ने, जानु पऱ्यो होइन, त्यही भएर हिँडेको। अहिले बाटोमा छौँ हामी। गाइज तल्लापाङको भ्यू हेर्न सक्नुहुन्छ, सही घरहरू देखिया, दामी देखिया। ऊ यहाँ छ सुमित।
सो गाइज हामी चाहिँ खाजा खाने ठाउँमा आइसक्यौँ। अनि खाजाको अर्डर पनि भयो, अब खाजा आउँदैछ खाने। यो कस्तो हावा चल्यो कि यतापट्टि, हामी यो ठाउँमा छौँ है। यहाँ छ सुमित टिकटक हेर्दै बसेको है। यस्तो छ हामीले खाजा खाने ठाउँ। ल गाइज हाम्रो खाजा आयो, यी चाउमिन र पास्ता। खै पास्ता त देखिँदै देखिन, ए रहेछ एउटा दुइटा त। ल गाइज अब खाजा खाने यो सुमितले दुईवटा दुईवटा खोल्छन्, मलाई हालिदियो क्या खा। ल अब चाहिँ पास्ता खानु पऱ्यो अनि जानु पऱ्यो। ल मिठै रहेछ।
सो गाइज हामी चाहिँ खाजा खाएर फर्कियो। अनि अहिले हामी उकालो चढ्दैछौँ घर जाने बाटो हो। मेरो मुखमा ललिपप छ, सही हो कि। अनि सुमित चाहिँ अगाडि छ हिँडेर। यो चाहिँ हो तल्लापाङको भ्यू, सही देखिने, राम्रो देखिँदो रहेछ कि यार घरहरू। बिच बिचमा बाटो नि गरेछ अहिले त। सुमित त छ अगाडि। ओइ पख्न कति छिटो छिटो हिँडेको कि यो। हामी चाहिँ धेरै बस्दैन कि खाजा खाइयो। अनि चिसो कस्तो हावा, डेन्जर हावा चलेको यार। अनि हामी फर्किहालेको क्या। सुमितको त कता जाने काम परेछ, त्यही भएर बिस्तारै जाऊँ भन्दा पनि माने छैन, छिटो छिटो जाऊँ हतार भयो भने। यो बाटो चाहिँ अब हामी उक्लिँदैछौँ। कहाँ जाने यस्तो भन्दैन भिडियोमा।
बाजुङ।
कहाँ बाजुङ?
बाजुङ बाजुङ।
किन,
काम छ।
के काम हो भन्न?
महेशको पार्टी छ कि।
पार्टी छ? कसको पार्टी?
महेशले दिने पार्टी छ कि।
के को पार्टी त नि? दिने पार्टी त नि, के को पार्टी? बिहाको पार्टी कि कसको? कसको?
स्वतन्त्र पार्टीको पार्टी।
जादु जादु भएर हिँडेको क्या सुमित यसरी। त्यो क्रिस के अरे कुन बारे ए कोही मिल गएमा जादु छ नि, अलि हरियो, यसको चाहिँ हरियो छ ज्याकेट, ए निलो हो क्या, यसको रातो हो, त्यति फरक हो। बाघ आउला है सुमित, बाघ अगाडि अगाडि हिँड्दा।
यस्तो छ हामी हिँड्ने बाटो, जङ्गलको बाटो। यहाँ यस्तो फोहोर गरेर राखेका छन् मान्छेहरूले। के हो यार यस्तो यहाँ बाटो छ, यहाँ यस्तो राख्नुहुन्छ। आशिका दिदीले बोलाउनु पर्ला जस्तो छ सुमित यहाँ त। सुमित, आशिका दिदीले बोलाउनु पऱ्यो कि त्यहाँ यहाँ यस्तो बाटो छ, त्यहाँ त्यस्तो फोहोर फालिराख्ने है।
छिटो जाऊँ न यार, ढिलो भयो क्या।
नआत्तिके र यहाँ नि अलिअलि फोहोर फाले छन्। गाइस हामी टाढा आइयो, यो चाहिँ टाढा हो
केराबारी।
केराबारी। हामी पार्वती गुफामा आयौँ है। पार्वती गुफा त अगाडि देख्न सक्नुहुन्छ बोर्ड। ऊ त्यो चाहिँ हाम्रो गाउँ हो। त्यो यो त सियारा गाउँ हो, योभन्दा माथिपट्टि चाहिँ हाम्रो गाउँ हो। हावा चाहिँ डेन्जर चलेको कि यता। मेरो पछाडि केराघारी हेर्न सक्नुहुन्छ, यति धेरै छ। ल गाइज यो हो पार्वती गुफा। यसको चाहिँ मैले भिडियो पहिले बनाइसकेको छु, मेरो युट्युब च्यानलमा गएर हेर्नु होला। ऊ त्यहाँ माथि माथि घाम लाग्यो, त्यहाँभन्दा मुनि चाहिँ बादल लगाइसकेको छ, मतलब घाम डुबिसकेको छ त्यता चाहिँ। अब हामी चाहिँ घर जानु पर्ने हुन्छ टापटुप्प लाएर। रातिमा बत्ती बलिराख्दो रहेछ, जति बेला नि जति बेला सुके दिउँसो राति पनि बल्दो रहेछ यार। यहाँ फोहोर मलाई भन्ने डस्टबिन छ। सुमित पस यसभित्र, फोहोर मलाई रे भाइ। हल्का जोक गरेको, पाङ युवा क्लबले राखेको रहेछ। अब हामी यहाँबाट माथि जानुपर्ने हुन्छ गाइज। अनि गाइज यो ठाउँतिर यता यो फाँटतिर नि कालिजहरू पनि धेरै हुन्छ क्या। ऊ त्यो भुनतिरबाट निस्किन्छ। पहिला पहिला हामी यहाँ कालिज फुटबल सुटबल खेल्न आउँदाखेरि कालिज देखिन्थ्यो क्या। क्रिकेट फुटबल खेल्न आउँदाखेरि कहिलेकाहीँ यहाँ कालिज देखिन्थ्यो। त्यसले वहाँबाट बोलाएको बोलाइसक्यो मलाई, पक्कै नआत्तिकै। आ कस्तो पेट दुखेको यार, हिँड्दा हिँड्दा यस्तो कोखो दुख्यो। अब चाहिँ घर आइपुग्नलाई धेरै छैन। त्यो किचकन्डीको बाटो थियो नि, किचकन्डी बस्ने भन्ने, त्यो बाटो चाहिँ हामी जाँदैछौँ। यदि किचकन्डी देखियो भने म तपाईँलाई पनि देखाइदिन्छु। यसले कता कताबाट हिँडेको, उता यताबाट सर्टकट थियो नि यार, उल्टो उल्टो बाटो हिँड्यो। अरू सबै गरामा चाहिँ खेतीहरू भइराखेको छ है, अहिले चाहिँ बाँझो छ, तर यो बिचको गरामा चाहिँ झारै झार पला छ। यो भनेको चाहिँ अब यो गराको मान्छेहरू चाहिँ पक्कै पनि विदेश या बजारतिर बस्नेहरूको होला यो चाहिँ। नत्र त गाउँमै बस्ने भए त खेतीपाती गर्थ्यो होला, खेतबारीमा खेती लगाउँथ्यो होला। तर त्यहाँ बाँझै छ, त्यो झारै झार पलाएको छ भने पछाडि त्योमा धेरै धेरै वर्ष अगाडि अथवा धेरै महिना अगाडिबाट खेतीपाती खनिएको छैन। भर्खर मैले त्यहाँबाट स्याल हो कि चितुवा जस्तो के जाँदाखेरि देखेको, ऊ त्यहाँबाट उक्लेर त्यो बहेर ऊ त्यो झ्याङ छ नि त्यहाँ कहाँ थियो ऊ त्यो झ्याङ, त्यो झ्याङबाट ऊ त्यो कौवाहरू उडेको ठाउँबाट उक्लेर गयो कि के हो यार, चितुवा कि के हो यार, ठुलो ठुलो थियो कि स्याल त अलि सानै हुन्छ। जब चाहिँ हामी घर आउन आउन लाग्यौँ है, साह्रै थाकियो, पेट पनि दुखिरहेको है। अनि त्यो अघि देखेको मैले के हो कि कस्तो राम्रोसँग देख्न पाइनँ के यार, कस्तो हँ स्याल हो र यार, के हो यार त्यो यार, चितुवा। मैले हिजो अस्तिबाट चितुवा चितुवा भन्दाखेरि त्यो बेला आज चितुवा देखियो क्या हो क्या, कस्तो त्यो स्याल त त्यति ठुलो हुन्न यार। कस्तो थियो भन्दाखेरि पुच्छर मोटो मोटो थियो, पुच्छर लामो लामो थियो, मोटो मोटो थियो, अनि कालो थियो के, कालो त्यस्तो कालो होइन, खैरो खैरो टाइपको कालो थियो कि। अब हँ स्याल यार के हो के हो अब त्यो मलाई पनि थाहा भएन। अनि भिडियो त्यति बेला भ्लग अन गर्न पाएको भए देखिन्थ्यो, मैले भिडियोमा पनि देखिन्थ्यो होला, भिडियोमा भएको भए रोकेर या उस गरी स्क्रिनसट गरेर जुम गरेर हेरिन्थ्यो, तर भिडियो नि बनाएको थिइनँ मैले। त्यही हो। ल अब अहिले त हामी यो किचकन्डी, पहिला हामी सानोमा हुँदा यहाँ किचकन्डी बस्छ भन्थ्यौँ, त्यही ठाउँमा आइसकेको छौँ। सुमित फेरि तैँले त्यहाँ गएपछि किचकन्डीको रूप नले है। ल अब त्यति नै हुन्छ आजको भ्लग। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। त्यति भन्दा यो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye guys.